ल यो श्रम संस्कृति पार्क क्षेत्रमा लागेको यो भिड आज पनि अब शनिबार भएको हिसाबले आउनुभयो हजुरहरू।
बिर्तामोडबाट हो।
झापा बिर्तामोड कति टोली हुनुहुन्छ हजुर अहिले?
पाथिभरा कीर्तन मण्डलीबाट आएको हामी।
पाथिभरा कीर्तन मण्डली,
यहाँ नासोटेको कामै गरेको कि हर्क साम्पाङ।
हर्क साम्पाङ। यसरी लाइने रहेछ यो रङ यो गमलामा, र यतातर्फ पनि लखी नै गमला राखिएको छ यसरी। यो गमलामा चाहिँ यसरी रङ लाइने रहेछ। अब सरर रङ यसरी लाइने रहेछ। यो गमलामा रङ रोक्नु हो सर?
यो यस्तो हो सर, यो गमलाको हामीले त्यो स्याम्पल बनाएको थियौँ 9वटा होइन त्यहाँ।
हजुर।
यो चाहिँ पछि हामीले त्यो गमला चाहिँ स्पोन्सर गर्नुहुन्छ नि त मान्छेले, प्रत्येक व्यक्तिले एउटा गमला स्पोन्सर गर्ने भनेर आह्वान गरिरहेको छौँ हामीले।
हो
तर यो अलरेडी हामीले बिहान फेल गऱ्यौँ यहाँ। किन फेल गऱ्यौँ भने कलर एकदम ब्राइट भयो, धेरै ब्राइट भयो, यो फेल गरिसक्यौँ हामीले।
हो
अनि यो
ए यो हजुर
अब अहिले यसलाई फेरि करेक्सन गर्नुहुन्छ हजुर?
करेक्सन धेरै चकिलो भयो, यो भएन, फेल गर्यो। मेबी यस्तो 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 कलर हुन्छ होला, कलरै मिल्ने खालको।
हो
किन यो त हामीले जहिले पनि त्यो बनाएर आएको छ, अनि के कमेन्ट आउँछ के हुन्छ मान्छेले के सोच्छ त्यो अनुसार चाहिँ गर्ने हो कि।
गर्ने।
तर त्यो फेल भइसक्यो हाम्रो त्यो ब्राइट चाहिँ
ए कमेन्टबाट होइन त जनताले।
त्यो चकिलो भयो कि, त्यो चकिलो त्यति राम्रो हुँदैन, अलिकति लङ लास्टिङ हामीलाई चाहिँ त्यो एकछिनको झलकै देख्ने भन्दा पनि त्यो पछिसम्म राम्रो होस् भन्ने कुरा।
हो ओहो,
त्यसले गर्दा हामी कलर चाहिँ अलिक त्यो यस्तो राख्छौँ, मधुरो कलर नै।
यो चाहिँ गोर्खा चौतारीमै राखिने हो सर? यो जुन गमला चाहिँ
यो त यो पार्क राख्ने तलैसम्म, यो जहाँसम्म रहेछ नि यो यस्तो यस्तोसम्म राख्ने तलैसम्म, फुल रोपेर
यो परेसम्म यसमा हो फुल रोपेर यसमा फुलबारी नै पुरै हुने भयो त्यसो भने।
त्यसमा फुल रहन्छ, एउटै किसिमको फुल रहन्छ।
हो
अनि यो चाहिँ तलसम्म रहन्छ। यो चाहिँ प्रत्येक व्यक्तिले अब जस्तो समथिङ 3000 पर्ला यसको है, फुल फुल के के गऱ्यो भने।
हो हो
अनि जसले पनि आएर मतलब तर आर्मी रिलेटेडकै फ्यामिलीहरू हुनु पऱ्यो, उहाँहरूले चाहिँ ल म पनि यो राख्छु मेरो नाममा भन्यो भने उहाँहरूले आफ्नो नाम यहाँ राखेर होइन कसलाई डोनेट गर्ने हो राख्नु सक्नुहुन्छ।
ए ओ
अनि यो अलरेडी 9-10वटा त आइसक्नु भएको छ होइन।
हो
अनि त्यसको स्याम्पल बनाएको फेरि हामीले, किनभने यो स्याम्पल बनाएन भने पछि कसरी राखिन्छ के हुन्छ भन्ने कुरा पनि हुन्छ, कुरा आउँछ नि त।
हो
अनि अहिले नै सबै कुराहरू उहाँले बुझ्नुभयो भने सजिलो हुन्छ भनेर चाहिँ।
हजुर।
अनि अहिले बिहान हाम्रो मिटिङमा त्यो फेल पनि भयो कलर चाहिँ।
हजुर। अब त्यो कलरलाई चाहिँ चेन्ज गर्नु।
कलर चेन्ज गर्छु मैले, कलर चेन्ज।
भनेपछि अब यहाँ त फुल फुलेर पनि ढकमक्क हुने भयो नि सर यहाँनिर यो ठाउँमा लाग्छ।
यो अलिक समय लाग्छ, फुल चाहिँ फुल्छ, समय लाग्छ।
हो हो
त्यही भएर हामीले त्यो यो सकेर मात्रै नहुँदो रहेछ क्या, कतिको त प्रोजेक्ट त सक्यो तर त्यो फुल पनि त्यतिखेर फुल्ने त फुल्दैन होइन, गाह्रो हुन्छ होइन, त्यो अलिकति ग्याप चाहिँदो रहेछ क्या हामीलाई।
ए
अब अनि पछि ठक्कै सबै कुरा रेडी हुनुको लागि फेरि फुल फुल्नु पर्यो, अब कति कुरा गरेको कुराहरू पनि सेट हुनु पर्यो होइन। हो त्यस हिसाबले गरेर चाहिँ अनि त्यहाँबाट मात्रै हस्तान्तरण गर्दाखेरि मजा आउँदो रहेछ कि।
भनेपछि हजुरहरूले फुल रोपेर ठ्याक्कै फुल फुलिसकेपछि मात्रै ह्यान्डओभर गर्नुहुन्छ?
सायद त्यसो गर्छौँ हाम्रो प्लान अहिलेको चाहिँ त्यो सोचाइ हुँदैछ हाम्रो।
ए हजुर, त्यो भएपछि अलिकति राम्रो पनि।
त्यहाँबाट चाहिँ कस्तो रूपमा चाहिँ हस्तान्तरण भयो भन्ने कुरा चाहिँ हुन्छ नि त होइन।
हो
अब सुरुमा अहिले गऱ्यौँ हतार हतार गऱ्यौँ भने बिचमा के के नमिलेको भयो भने फेरि अलिक अप्ठ्यारो हुन्छ होइन।
हो
अनि त्यो यस्तो कामले काम सिकाउने कुरो हो होइन।
हो।
अब अहिले हामीले चाहिँ अरू त्यो घर बनाएर ह्यान्डओभर गरेर जस्तो होइन नि त यो त है। यो त अब यत्रो ठुलो एरियाको कुरा छ, गार्डनको कुरा छ, यत्रो के अरे संरचनाहरू बनाएको छौँ होइन, यसलाई त लाग्छ केही समय होइन। त्यही हिसाबले चाहिँ अहिलेको हाम्रो सोचाइ चाहिँ अलिक केही समय लिनुपर्ने छ भन्ने सोचाइ छ।
जस्तै सर, एउटा प्रसङ्ग मैले हजुरलाई राख्न चाहेँ। जस्तै हजुरहरूले यहाँ चाहिँ एकजना हेरालु राख्ने भन्ने प्रसङ्ग पनि उठिरहेको छ र हजुरहरूले राख्नु पनि हुन्छ।
हो,
त्यो चाहिँ विशेष गरी ह्यान्डओभर भइसके पछाडि अगाडि नै अलरेडी के छ हजुर?
यो त सुरुदेखि नै हामीले त्यो फुलबारी बनाउने त यहाँबाट दुईजना बहिनीहरू हामीले काम गर्दै हुनुहुन्छ उहाँहरू होइन, तर फुलबारी मेन्टेन गर्दै पनि जानुहुन्छ।
हजुर।
तर त्यो हेरालु चाहिँ हामीले प्रोबेबली अब त्यो सुरुदेखि नै हुन्छ, हाम्रो सुरुदेखि नै हुन्छ काम, त्यो ग्यापमा पनि हुन्छ।
ए हजुर।
तर पछि चाहिँ उहाँहरूको एउटा जब पार्ट टाइम जबको रूपमा हुन्छ त्यो चाहिँ।
भनेपछि त्यो जस्तै हजुरहरूले एपोइन्टमेन्ट दिइसक्नु भएको स्टाफलाई चाहिँ हजुरहरू मार्फतै स्यालेरीहरू, एलाउन्सेसहरू?
त्यो हामीले उहाँलाई प्रोबेबली के हुन्छ भने यो पर्मानेन्ट काम चाहिँ हुँदैन नै होइन। पर्मानेन्टको त फेरि थुप्रै के के त्यसको टर्म्स एन्ड कन्डिसन छ, त्यो हामीले मिट गर्नु सक्दैन।
हजुर हजुर
गर्दा as a part time job टाइपको उहाँहरूको हुन्छ, तर स्यालेरी भनौँ, उहाँहरूको भत्ता भनौँ, वाटएभर त्यो हामीले दिन्छौँ, हामीले गर्छौँ, म्यानेज गर्छौँ।
हजुर हजुर हजुरहरूले म्यानेज गर्नुहुन्छ। ए हजुर
अहिले आकस्मिक ठ्याक्क मिटिङ जस्तो पनि भन्ने सुन्यो, खासमा के बैठक कस्तो के हो सर यो? खास
ए यो नमस्कार यहाँलाई हजुर, thank you. यो अहिले हामी बिहान पनि हाम्रो मिटिङ थियो, अहिले पनि हाम्रो सानो यहाँ चाहिँ त्यो मिटिङ पछाडि चाहिँ यहाँ ग्राउन्डमा हेरेर कता कता यो फाइनल टच के, फाइनल टच पछि चाहिँ ताकि त्यसलाई फेरि सुधार्नु नपर्ने होइन।
हजुर
अहिले ग्राउन्डमा हेऱ्यो भने र बाहिर कुराहरू अलिक फरक पर्छ नि त, त्यो बिहान हामी कुरा गऱ्यौँ, अब चाहिँ ग्राउन्डमा हेरेर के के चाहिँ गर्ने, कहाँ के गर्ने भन्ने कुरो चाहिँ फाइनल टचको लागि हामी आज यहाँ एकछिन हाम्रो यहाँ कुरा गर्दै ग्राउन्डमा हिँड्दै गर्ने मिटिङ टाइपको त्यो हुन्छ जस्तो लागेको छ।
हजुर
यो फिनिसिङ चरणमा हो सर यो गोर्खा चौतारी?
हजुर, फिनिसिङ चरण, अब फिनिसिङ चरण आयो।
हजुर,
त्यसले गर्दाखेरि फिनिसिङ चरणमा चाहिँ अब पछि फेरि डबल खर्च नहोस् भनेर होइन, सबै कुराहरू चाहिँ त्यो ग्राउन्डमा हिँड्दै गऱ्यो भने सजिलो हुन्छ कि।
हजुर हजुर
हो हो,
अब मुखले त कुरा गरिन्छ सम्झेर यस्तो यस्तो भनेर, त्योभन्दा त्यो ठाउँमै पुगेर गऱ्यो भने चाहिँ देखिन्छ पनि, अनि सबैको सल्लाह मिल्छ हजुर फिल्डमा।
फिल्डमै उत्रिनु पर्यो।
हजुर, त्यही हिसाबले चाहिँ अहिले त्यो गर्दैछौँ।
हो
हजुर,
एक ढङ्गले अनुगमन जस्तो।
अनुगमन जस्तै पनि हो हजुर, अनुगमन गर्दै डिसाइड गर्ने हो कि त्यहाँ चाहिँ हजुर के गर्ने
ए हजुर
हो हो, जस्तो यो भ्यू पोइन्ट यहाँ माथितिर बनाउन सुरु भएको छ होइन सर?
भनेर। हजुर,
यो के भ्यू पोइन्ट पो नाम राखिएको थियो सर, त्यो मैले बिर्सेँ ठ्याक्कै।
भ्यू पोइन्ट यो लाबुङ भ्यू पोइन्ट, यो लाबुङ फ्यामिलीले गरेको कारण गर्दाखेरि त्यो आर्मीकै रिलेटेड फ्यामिली हो, लाबुङ फ्यामिलीले चाहिँ गरेको कारणले उहाँहरूले चाहिँ हामी लाबुङ भ्यू पोइन्ट भनेर चाहिँ नामाकरण गरिदिनुहोस् भन्नुभएको छ।
लाबुङ हो। ओ हो,
अब त्यही नै हुन्छ होला, किनभने त उहाँदेखि यो पुलदेखि उहाँहरूले पनि गर्नुभएको हो यो होइन। गर्दाखेरि त्यो चाहिँ सुरु भयो। अब त्यसको जग बसाउनु, त्यो ठुलो ठुलो स्ट्रक्चर हुँदैन, त्यो सानो खालको सामान्य, त्यो त्यही जङ्गलभित्र अटाउने।
सामान्य हो।
कतिमा चाहिँ यो अलिकति के मिसअन्डरस्ट्यान्डिङ भएर के अरे भ्यू पोइन्टले चाहिँ भ्यू टावर पनि पुगेछ क्या।
ए ओ
भ्यू टावर चाहिँ होइन, यो सानो भ्यू पोइन्ट, त्यहाँ बसेर चाहिँ माथि छानासहित ठ्याक्क बसेर हेर्न सकोस् भन्ने कुरा हो।
ओ, जस्तै यो ठुलो सिमलको रुखलाई नि बाँध्ने भन्ने कुरो थियो, यो
हजुर हजुर, हो यो भइसक्यो हजुर। हाम्रो यसलाई चाहिँ बाँध्ने भन्दा नै त्यो टुचन लगाएर चाहिँ यसलाई चाहिँ पछि इनकेस केही भइहाल्यो भने, मतलब हावाले ढाल्यो भने पछि अब यो अलिकति के भन्छ बुढो भएपछि ढल्ने सम्भावना हुन्छ नि त।
हजुर
त्यस्तो भयो भने चाहिँ अब यता ढल्यो भने त हाम्रो संरचना सबै बिगार्छ नि त। त्यसलाई पहिल्यै पूर्व सावधानी एउटा लिएर टुचनले दाहिने देब्रे हामी कसेर उसलाई राख्छौँ, केही भइहाल्यो भने पनि त्यतैपट्टि जान्छ
ए प्रोटेक्सन लिने गरी।
जान्छ हो।
प्रोटेक्सनको लागि। हजुर, यो पूर्व सावधानी पहिला हुनुभन्दा अगाडि सोच्नु राम्रो भन्ने कुरो अनि त्यही हिसाबले गरेको हजुर।
हवस्,
हामीले चौतारा बनायौँ नि यो सानो महिला सम्मान चौतारा, अब यो हेर्दा ठिकै छ नि त होइन, तर यसो हिँड्दै जाँदाखेरि यो पनि भइदिए हुन्थ्यो, यो पनि भइदियो भन्ने हुन्छ क्या।
हजुर हजुर हजुर
अहिले हामीले के निकाल्यौँ भने अब त्यो त बनायौँ, तर त्यसको बेस पनि राम्रो बनाउनु पर्छ है।
हजुर हजुर
बेसमा पनि वरिपरि फुल हुनु पऱ्यो होइन, त्यो भयो भने अझ राम्रो देख्यो नि त।
ए हजुर हजुर हजुर
हो, यस्तो कुराहरू आउँदो रहेछ क्या पछि।
हो हो हो
अब यतिकै पनि भइरहेछ नि, भइ त हाल्यो, चढेर बस्दा भइहाल्यो नि होइन।
हजुर हजुर
तर त्यसको बेसमा डल्लो वरिपरि फुलहरू रोपिदियो भने होइन, चट्टै हिँड्ने ठाउँ बनाइदिनु कति राम्रो हुन्छ है।
हो हो
यस्तो कुराहरू आउँछ कि पछि। यो एकदम फिनिसिङको कुराहरूमा चाहिँ यस्तो कुराहरू याद गर्नुपर्ने भयो क्या।
जति बनाउँदै गइन्छ त्यति नै
आइडियाहरू आउँदै जान्छ क्या, तर कुन हदसम्मको आइडिया चाहिँ लाउने होइन।
आइडियाहरू।
हो
अब आइडिया त थपिँदै जान्छ, खर्चको कुरा आउँछ होइन, विभिन्न कुराले गर्दाखेरि अब हामीले यसलाई चाहिँ आज डिसाइड गर्छौँ क्या, कुन
हो
ए हजुर।
हदसम्म गर्ने हो।
ओ ल, यो श्रम संस्कृति पार्क क्षेत्रमा अहिले आजको भिड यस्तो छ, घुइँचोको अवस्था छ आज पनि। शनिबार चाहिँ प्रायः जसो यसरी भिड लाग्ने गर्दछ। यो श्रम संस्कृति पार्क क्षेत्रमा यस्तो छ अवस्था। ल, यो श्रम संस्कृति पार्क क्षेत्रमा लागेको यो भिड आज पनि अब शनिबार भएको हिसाबले शनिबार चाहिँ प्रायः जसो यसरी त्यतिको भिड हुने गर्दछ।
रहेछ नि त
दुईटै छ पुरा।
दुइटै
ल गोर्खा चौतारीको काम अहिले भइ नै रहेछ।
माथिबाट राम्रो हुन्छ हौ।
ए नमस्कार नमस्कार नमस्कार।
ल है नमस्कार है मा, के छ यो अहिले यो गोर्खा चौतारीको काम तीव्र गतिमै छ।
ए तीव्र गतिमै छन् चाहिँ। अब खै 23 गते उद्घाटन गरौँ भनेर राखेको,
यो 23 गते,
तर नसक्ने पो परियो।
23 गते उद्घाटनको तयारी।
तयारी गरेको खै आज भन्दै भोलि भन्दै समय त गइसक्यो।
जो सब यो गन त आयो तोप त
गन्ती आयो
के छ मामा, कस्तो लागिरहेछ यो अहिले बनेको तपाईँहरूले बनाउनु भएको संरचना?
होइन, अहिले पूर्ण रूपमा भइसकेको छैन है। अनि अब बाहिरी फेर त भयो, फिनिसिङ बाँकी छ। यो खास गरी समय चाहिँ यो फिनिसिङले खाने हो कि, अनि त्यही कारण चिन्ता पनि भइरहेछ।
फिनिसिङले गर्दाखेरि अलिकति
त्यही त,
अझै अब यहाँ कलरहरू बाँकी नै रहेछ।
कलरहरू सबै बाँकी छ, हुँदैछ, हुँदै भइरहेछ है।
तर काम चाहिँ जस भटाभट भइरहेछ।
आज त्यही कारण 2 बजी फेरि हामी बैठक पनि बस्दैछौँ।
ए
2 बजी लाहुरेहरूको बैठक
त्यहाँ अब यो अन्तिम अन्तिम त सबै ताकिता छ नि त अब है।
छ,
यो भएन, त्यो मार्बल भएन, त्यो भएन, के भएन, फिनिसिङ भएन। अब अन्तिम अन्तिम चरणमा झन् 12 बजी हो।
त्यही भएर मिटिङको लागि आउनु भएको छ। ल हवस् मामा।
हुन्छ हुन्छ, धन्यवाद।
मिटिङ चाहिँ यहीँ हुने हो।
ल यसरी काम भइरहेछ यो गोर्खा चौतारीको। हेर्दा हेर्दै यो पनि चडक्क भइ त गयो। र विशेष चाहिँ अब यो आन्तरिक पर्यटकहरूको यो क्षेत्रमा विशेष भिड लाग्ने गर्दछ। यो शनिबार र छुट्टीका समयमा यसरी आन्तरिक पर्यटकहरू आउजाउ गर्नुहुन्छ।
बाइक यहाँ आइपुग्यो।
यो मातेको भाइ हो नि, मातेको बिहान बिहान रक्सी खाएको छ।
सिताङ ब्रिज। ल यहाँ चाहिँ यसरी गोर्खा चौतारीको भ्यू हेर्नको लागि, भ्यूको लागि चाहिँ यहाँ बन्दैछ। भ्यू हेर्न चाहिँ यहाँबाट
यो तर ऊ त्यहाँ छ फाल्टै नक्सा यस्तो यो भ्यू स्टाइलकै हो।
हजुर हजुर, भनेपछि यो भ्यू।
भ्यू हेर्ने
हजुर, भ्यू पोइन्ट हो।
भ्यू पोइन्ट याकथुङ कि के भ्यू पोइन्टमा,
यहाँदेखि अब एक सल आयो, 2 3 4 मात्रै माथि जाने, मात्रै त्यो जरादेखि हजुर।
ए त्यहाँ बसेर टक्क हेर्ने।
भनेपछि के छ, कहिलेसम्म सकिन्छ हजुरहरू?
भर्खर सुरुवात रहेछ रहन्छ होइन,
यो गोलो चाहिँ यो जेठ 19देखि 29सम्म चाहिँ हामीलाई थाहा छ सक्ने भनेर कुरा चलेको। त्योभन्दा अब कति कहिले हुन्छ फाइनल त्यो त थाहा छैन। यो गोलो चाहिँ एकदमै मामाहरूले
फिनिसिङ चरणमा ल्याउनु हो।
गोलो चाहिँ पुग्नु होला यतै माथि।
र यो आराधनामा यसरी पर्यटकहरू।
उतै गरेर झ्याप्प पाऱ्यो।
यहाँ नसोचेको कामै गरेको कि देखायो हर्क साम्पाङ
हर्क साम्पाङ हो, नसोचेकै भयो
भयो भयो। हेर्नुहोस् न तपाईँको चाहिँ रमित लाग्दो चाहिँ अब अझै चाहिँ के के थप्ने हो।
हो।
अब के भयो,
अहिले कहाँदेखि आउनुभयो हजुर?
म धनकुटाबाट आएँ।
ए धनकुटाबाट, आज घुम्नैको लागि।
हजुर, घुम्नेको लागि। यहाँ हामी धेरै टोली छौँ, झन् लगभग लगभग यहाँ साथीहरू पनि आउनु भएको छ, त्यसले गर्दा 10-15 जना पो होला लगभग आउनु।
हजुर, ओ 10-15 जना टोली घुम्नैको लागि।
हजुर हजुर। ए
घुम्दै हुनुहुन्छ?
जति जति चाहिँ पार्टीले विरोध गरे पनि अब उसलाई चाहिँ केही लाग्दैन कि। अब यो 84मा त झन् उसो सिउरे हो देखिन्छ सिउरे।
स्योर देखिन्छ।
विरोध गर्दा गर्दै पनि यी कामहरूले गर्दाखेरि
हो हो हो, कामले चाहिँ देखाइसक्यो नि त।
तलतिर जानु होइन, चिया खान जानु हो तपाईँ, चिया खाने त्यहीँ घरको लागि होइन।
छाता उता राखेको है क्या?
ऊ माथि त्यहाँबाट खिच्नु न, त्यहाँबाट खिच्नु, यताबाट।
ल यो घुइँचो छ यो श्रम संस्कृति पार्क क्षेत्रमा निकै घुइँचो लागिसकेको छ यो हेर्दा हेर्दै। ल यहाँ हाम्रो ओहो हो हो हो, ल हाम्रो यहाँ कहाँको निकै टाढादेखिको टोली छ जस्तो छ। ल हाम्रो आज कहाँदेखि टोली आउनुभयो हजुरहरू?
झापा बिर्तामोड।
झापा बिर्तामोड। कति टोली हुनुहुन्छ हजुर अहिले?
हामी 32-33 जना।
पाथिभरा कीर्तन मण्डली त्यही घुम्नकै लागि यहाँनिर
यो धरानमा हर्क साम्पाङले श्रम संस्कृति पार्क भनेर हेर्नलाई हामी सबैजना आएको।
सबैजना बरा क्षेत्र हुँदै यता आउनु
बारा क्षेत्र हुँदै अब डिम्बेश्वर, चन्द्रकाली रसुवा हुँदै फर्किने।
हो। हजुर, अहिले हेरिसक्नुभयो?
जस्ट आइपुग्यो मात्रै।
आइपुग्यो, बाँकी छ। यी यसरी मिडियाबाट खिच्दैछु हजुर, तपाईँहरूको पनि देखाइदिनु पऱ्यो नि त यसो।
त्यो रियल ढुङ्गा लगाएर राखेको हो कि?
हाम्रो क्याप्टेनजीलाई फराकिलो छ। मैले त्यो गनको विषयमा मात्रै लेखेको कि।
छेकिनु पर्यो, हात छेकिनु पर्यो, हात छेकिनु ठ्याक्क।
अलिक भित्र हो।
मलाई त सुहाउँदैन होला तर नि सुहाउँछ, उमेरले गर्दा सुहाउँदैन, सुहाउँदैन होला क्या।
अलिक नजिकदेखि।
अलिक अलिक माथि गर्नुपर्छ, भित्र देखाउनु पर्यो अलिक। हो त्यसो, हो त्यसो। मुभी हेर्नु कस्तो देख्दो रहेछ ल।
माथि हात ढाका टोपीले अलिक भएन, अलिक भएन,
हो, मुन्टै टाँसिनु भयो। अलिक तल तल तल
लुगा
तल तल,
अलिक भयो र अलिक मुनि, अलिक अगाडि आउनु
अलिक तल।
भयो, अलिक मुनि झार्नु।
अहिले त ठिक भयो, ठिक।
ल तल हात त देखेको छ नि, माथि आधी खिचिदेऊ न। अघिको दाजुलाई साह्रै सेम देख्छु म त, उही होला जस्तो थियो, म पनि त उही पो होला भनेको नि। अहिले माथि भयो, अलिक मुनि।
कस्तो आयो त फोटो? सेम सेम आयो त।
अघिको एकजना दाजु त सेम थियो, कम्ती आँसिँदैन, यो सेम नै आउने रहेछ।
ए यस्तो आएको सेम सेम लगभग। ल, यहाँनिर घुमफिरका लागि आउनु भएको छ। लु नमस्कार, बोल्नु न थोरै, किन लजाउनु भएको यस्तो साह्रो? ल, यसरी आन्तरिक पर्यटकहरू चाहिँ आइराख्नु भएको छ यो ठाउँमा घुमफिरको लागि।
अलिक परबाट खिचिदिन्छु, पोर्ट्रेटमै छ।
ल, यो चिल्ड्रेन पार्कमा यसरी आज शनिबार छुट्टीको दिन बालबालिकाहरू रमाइरहेको अवस्था छ।
ओके। कता? सङ्गीता कता हो? खै हाम्रो सङ्गीता यही बनाउँदा पनि हुन्छ।